नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्कार दर्शक महानुभावहरू, आज मैले विशेष अतिथिको रूपमा नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि निरन्तर रूपमा दत्तचित्त भएर राम्राभन्दा राम्रा चलचित्र निर्माण गर्ने निर्माता सुनिल कुमार थापालाई निम्त्याएको छु। उहाँलाई आजको एपिसोडमा विशेष गरी आर्थिक वर्ष 2074मा रिलिज भएको सुपरहिट चलचित्र ए मेरो हजुर टूले बक्स अफिसमा व्यावसायिक रूपमा क्यासमा कति व्यापार व्यवसाय गर्यो अथवा यो चलचित्रले उपत्यका बाहिर, उपत्यका र विदेशको बजारमा कति व्यापार व्यवसाय गर्यो भन्ने विषयमा बहस गर्नेछु। र आज कार्यक्रम विशेष गरी सुनिल कुमार थापालाई यहाँसम्म आउनको लागि उहाँले गर्नुभएको महत्त्वपूर्ण योगदान, दुःख कष्टका अनुभवहरू पनि सेयर गर्नेछु।
चल्ने नचल्ने भन्ने त भाग्यको कुरा हुन्छ, तर मलाई दर्शकहरूले मेरो करियरमा धेरै फिल्म, मेरा धेरै फिल्महरूलाई माया नै गर्नुभएको छ। मैले कमसेकम झरनालाई भए पनि यो चलचित्र लाइनमा जसरी पनि ल्याउनुपर्छ भन्ने हिसाबले जबरजस्ती गराएर यो चलचित्र निर्देशन गराएँ। कुल यसले दर्शकहरूको मायाबाट कमाएको कमाइ चाहिँ 7 करोड रुपियाँ हो होइन। पुरानो मान्छेले अहिलेको धारमा के फिल्म बनाउन सक्छ भन्ने त्यस्तो गर्दाखेरि हामीलाई कसैले पनि पत्याएको थिएन, किनभने मैले त अहिलेसम्म देखेको पनि थिइनँ यो 20 वर्षको क्यारियरमा लगानी भएको पैसै फिर्ता आएन। किनभने कारण फिल्मै चलेन, दर्शकको माया पाएन, किन हामी फिल्म बनाउनै जानेनौँ।
कारण के होला?
इभन अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा देखाउँदाखेरि मैले 10-12 जना त्यहाँका अमेरिकनहरू थिए, उनीहरूले देख्दाखेरि होइन होला यो त तिमीले सबै ग्राफिक्स गरे होला भन्थ्यो नेपालको दृश्यले बताएर। अनि एकजना मैसँग आउनुभएको थियो उहाँ अमेरिकन, उहाँलाई मैले तिलिचो लगाएर देखाइदिएँ अस्ति, उहाँ छक्क पर्नु, वाह नेपाल यस्तो पनि हुँदो रहेछ भनेर के। गोर्खाली भन्ने चलचित्र मैले त्यति बेला एकदमै सस्तोमा बनाएको थिएँ, 30-32 लाख रुपियाँमा बनाएको थिएँ। र 1.5 वर्षको ग्यापमा ए मेरो हजुर फेरि दर्शकहरू सामु ल्याउने बाचा छ।
हाम्रो कार्यक्रम बक्स अफिस हङ्गामामा वरिष्ठ निर्माता, व्यावसायिक रूपमा सफल निर्माता, दक्ष निर्माता, सबैको राम्रो चाहने क्वालिटी चलचित्र निर्माण गर्ने निर्माता सुनिल कुमार थापालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद,
एकदमै व्यस्त हुनुहुन्छ, व्यावसायिक रूपमा सफल भएका निर्माता सुनिल कुमार थापा यो वर्ष आर्थिक वर्ष 2074मा रिलिज भएको चलचित्रमा उत्कृष्ट 5मा पर्नु सफल हुनुभएकामा सबैभन्दा पहिला यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
यो व्यावसायिक रूपमा जुन तपाईँले चलचित्र धर्म सङ्कटदेखि लिएर अहिलेसम्म चलचित्र निर्माण गर्दाखेरि जुन अहिले सबैभन्दा हाई क्वालिटीको धेरै ठाउँमा राम्रा राम्रा सुन्दर सुन्दर ठाउँमा गएर चलचित्र छायाङ्कन गर्नुभयो, त्यसको अनुभवबारे केही बताइदिनुहोस् न।
चलचित्र एउटा उत्कृष्ट चलचित्र बनाउँछु नै भनेर आँट गरेर हामीले चलचित्र सुरुवात गरेका छौँ। किनभने आजभन्दा 20 वर्ष अगाडिदेखि नै म चलचित्र जहिले पनि चलचित्रमा कुनै पनि कम्प्रोमाइज नगरिकन चलचित्र निर्माण गर्छु। अब चल्ने नचल्ने भन्ने त भाग्यको कुरा हुन्छ, तर मलाई दर्शकहरूले मेरो करियरमा धेरै फिल्म, मेरा धेरै फिल्महरूलाई माया नै गर्नुभएको छ, फेसबुक बाहेक होइन। त्यो हिसाबले हेर्दाखेरि मैले उत्कृष्ट चलचित्र निर्माण गर्न सक्छु भन्ने मेरो आँट थियो। र यो ए मेरो हजुर 2 मा नयाँ निर्देशक झरना थापालाई पनि मैले इस्टाब्लिस गराउनु थियो र उहाँहरूलाई मैले होस्टमा हैसी गरेर हाम्रो सम्पूर्ण टिम, चलचित्रका टिमहरूले एउटा राम्रो चलचित्र निर्माण गर्ने कोसिस गरेका थियौँ र त्यसको फलस्वरूप उत्पादन पनि राम्रो भयो, दर्शकहरूको माया पनि राम्रो पाइयो। अनि त्यही हो।
अहिले पनि अब हाम्रो निर्मात्री, निर्देशक, निर्माता, राम्रो कलाकार झरना थापा चलचित्र मेरो हजुर टूको प्रदर्शनमै विदेशमा व्यस्त हुनुहुन्छ होइन, अहिले पनि यसको कारोबार जारी नै रहेको छ। अहिलेसम्म आइपुग्दाखेरि ए मेरो हजुर टूको क्यास कारोबार कुल कति पुग्यो होला?
खास क्यास कारोबार भन्दाखेरि कुल यसको तपाईँलाई कमाइ भन्दाखेरि मेरो हातमा परेको होइन कि कुल यसले दर्शकहरूको मायाबाट कमाएको कमाइ चाहिँ 7 करोड रुपियाँ हो। तर अब निर्माताको हातमा पर्दा तपाईँहरूलाई थाहा नै छ कति पर्छ होइन, कति पर्छ। कुल 7 करोड लगभग हाराहारीको बजेटमा यसले व्यापार गरेको थियो र अब मेरो हातमा पर्दाखेरि तपाईँ सबलाई थाहा छ कति पर्छ भन्ने।
जस अब हामीले बक्स अफिस जुन एउटा रिपोर्ट बनाउँदाखेरि बक्स अफिस एउटा समीक्षा गर्नु पर्दाखेरि चाहिँ ए मेरो हजुर टूको कुल कारोबार 7 करोड भनेरै बुझ्नुपर्ने भयो।
7 करोड हजुर,
एकदमै यो सुखद व्यापार होइन।
एकदम राम्रो जस्तो लाग्छ, किनभने मैले त अहिलेसम्म देखेको पनि थिइनँ यो 20 वर्षको क्यारियरमा।
अब जुन तपाईँले चलचित्र धर्मसङ्कट पनि हिट भएको चलचित्र हो, त्यहाँदेखि हामी जोड्ने हो भने सबैभन्दा राम्रो आम्दानी भएको चलचित्रको रूपमा लिनुहुन्छ होइन आफ्नो ब्यानरको यो?
हजुर, मैले सबै फिल्महरू मेरो सफलै भयो होइन, तर नाफामा कुनै पनि फिल्म त्यस्तो नाफा कमाएर हिसाबले सन्तुष्टमा कुनै पनि थिएन, किनभने निर्माण गरेको पैसा त उठेको थियो, तर आफूले जुन लगानी गरेको पैसा उठेर नाफामा कहिले पनि म ऊ थिइनँ। र यो फिल्मले चाहिँ नि अचम्मै किसिमको दर्शकहरूको माया पायो, दर्शकहरूको र नाफामा पनि हामीले
आज विशेष दिन रहेको छ हाम्रो, किनभने आज तपाईँको जुन जति चलचित्रहरू निर्माण गर्नुभयो बक्स अफिस हङ्गामामा हामी विशेष चर्चा गर्नेछौँ। आज सुरु गरौँ चलचित्र धर्मसङ्कटको बारेमा बताइदिनुहोस् न, ए बक्स अफिस कारोबारकै विषयमा।
अब मेरो अनुभवमा के छ भने आजभन्दा 20 वर्ष अगाडि बनाएको मैले चलचित्र धर्मसङ्कट होइन, त्यति बेला पनि मैले 57 लाख बजेट लगाएर धर्मसङ्कट बनाएको थिएँ। र आज आएर अब तपाईँलाई 2074 सालमा 20 वर्षपछि लगभग 1 करोड 32 लाखमा निर्माण गरेको चलचित्र ए मेरो हजुर 2। र हेर्नु खास डिफ्रेन्स चाहिँ छैन, डबल जति मात्रै हो होइन, डबलभन्दा अलिकति मात्रै डिफ्रेन्स हो, तर व्यापारिक कारोबारमा चाहिँ एकदमै डिफ्रेन्स आएको छ। र अहिले चलचित्रको एकदम राम्रो छ, बजार व्यवस्था एकदम राम्रो छ, बजारबाट राम्रो नेपाली चलचित्रहरूलाई माया पाइन्छ, दर्शकहरूबाट माया पाइन्छ। मैले बुझेको के भने नेपाली चलचित्र ग्रो अप हुँदैछ, हामीले नेपाली चलचित्र माया गर्नुपर्छ, हामीले नेपाली चलचित्र हेर्ने बानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
लस्करै भन्नुपर्दाखेरि धर्मसङ्कटपछि यहाँले गोर्खाली निर्माण गर्नुभयो होइन,
हजुर, धर्मसङ्कट म 57-58 लाख रुपियाँमा बनाए पनि धर्मसङ्कटमा म 30-40 लाख रुपियाँ घाटा परेँ, किनभने नयाँ निर्माता थिएँ होइन, मैले कुनै पनि चिज आउँदैन थियो, कसरी प्रदर्शन गर्ने केही गर्ने थाहा थिएन। म चाहिँ नि घाटामा थिएँ, तर वितरकहरू चाहिँ नाफामा थिए त्यो फिल्ममा। र त्यस्तै त्यसको लगत्तै मैले गोर्खाली भन्ने चलचित्र बनाएँ। गोर्खाली भन्ने चलचित्र मैले त्यति बेला एकदमै सस्तोमा बनाएको थिएँ, 30-32 लाख रुपियाँमा बनाएको थिएँ। र त्यो फिल्मबाट चाहिँ मलाई बराबरको ऊ पाएको थिएँ। र तेस्रो फिल्म ए मेरो हजुर बनाएको थिएँ 2057 सालमा। त्यो फिल्मले चाहिँ नि ठ्याक्कै एकदमै राम्रो व्यापार गर्छ भने एकदमै राम्रो पनि थियो, सबै कुरा थियो, तर मेरो भाग्यले दिएन, किनभने त्यति बेला ठ्याक्कै सङ्कट काल लगाइदियो। सङ्कट काल लागेपछि मैले त्यो चलचित्रबाट राम्रो पैसा कमाउन सकिनँ। र त्यस्तो गर्दा लगानी त उठायो, त्यसपछि तकदिर बनाएँ, तकदिरले पनि लगानी उठायो।
लगानी त उठायो नि।
त्योपछि मैले फेसबुक बनाएँ, सबभन्दा ठुलो घाटा खाएँ।
फेसबुकमा चाहिँ धेरै घाटा, कति घाटा खायो?
फेसबुकमा त 1 रुपियाँ पनि फिर्तै आएन भने पनि हुन्छ, जति लगानी भएको पैसै फिर्ता आएन, किनभने कारण फिल्मै चलेन, दर्शकको माया पाएन, किन हामी फिल्म बनाउनै जानेनौँ, कि त्यो धेरै समयभन्दा अगाडि दौडे जस्तो लाग्यो, बाटो भयो जस्तो लाग्यो, छिटो बनाएको।
कारण के होला? छिटो बनाउनु भयो के त? भयो फेसबुक चलिरहेको थियो त्यतिखेर नेपालमा होइन?
हजुर, त्यति बेला नेपालमा फेसबुक युजरै थिएन, जम्मा 10-12 हजार थिए, हामी विदेशी लैलैमा आएर फटाफट बनायौँ, मान्छेले थाहा नै पाएन।
ए साह्रै साह्रै नढाँटी कुराहरू भनिदिनु भयो यहाँले, जुन निरन्तर चलचित्र असफलता हुँदा पनि चलचित्र सफल बनाउनको लागि लागि पर्नु भएको छ। त्यस्तै गरी तपाईँ धेरै ग्यापपछि चलचित्र ए मेरो हजुर 2 निर्माणमा लाग्नुभयो, आफ्नो जीवन साथीलाई पनि एउटा डाइरेक्टरको रूपमा स्थापित गराउनु भयो, नायिकाको रूपमा त गराउनु भयो। यसमा जुन सफलता पाउँदा कस्तो लागिरहेछ?
म खास चलचित्र बनाउँदिनँ भनेर छोडिसकेको हो फेसबुक बढेपछि होइन, बनाउँदिनँ, म चलचित्र क्षेत्रबाट टाढा हुन्छु भनेर मैले नबनाउनै खोजेँ।
हजुर,
म 4-5 वर्ष ब्याक पनि भएँ, बनाउन पनि छोडेँ। तर 4-5 वर्षको अन्तरालमा के भयो भने मेरो श्रीमती अब जो झरना थापा तपाईँ सबैले चिन्नुहुन्छ होइन, उसको पनि क्यारियरको अन्त्य अन्त्य भयो। एउटा नायिकाले गर्नुपर्ने 132वटा 30-32वटा फिल्म खेलिसकेपछि अब फिल्मकोबाट आफ्नो क्यारियर अन्त्य भयो। तर अब उसले के गर्ने भन्ने मैले सोच्न थालेँ, किनभने यही क्षेत्रमा उसले त्यत्रो वर्ष बिताइ, यही जानेको, उसले पढेको गरेको भन्ने नै चलचित्र थियो। भनेपछि यसो सोचेँ मैले, म हो मैले चलचित्र छोड्नु हुँदैन, मैले कमसेकम झरनालाई भए पनि यो चलचित्र लाइनमा जसरी पनि ल्याउनुपर्छ भन्ने हिसाबले अनि फेरि यसमा म आफ्नो मनबाट ब्याक भएर झरनालाई जबरजस्ती मैले ऊ गर्दिनँ भन्दै थिएँ, म ठिकै छ म चलचित्र गर्दिनँ, म निर्देशन गर्दिनँ भन्दा पनि मैले जबरजस्ती गर्नै पर्छ भनेर जबरजस्ती गराएर यो चलचित्र निर्देशन गराएँ होइन। अब हामीलाई फेरि दर्शकहरूले त्यति अपार माया दिनुभएको छ, अब त चलचित्रलाई हामीले छोड्न पनि होइन, छोड्न त कहिले सक्दै सक्दैन
जस्तै चलचित्र त अद्भुत रूपमा सफल भयो, के यसरी सफल हुन्छ भनेर सोच्नु भएको थियो?
होइन। हामीलाई त तपाईँलाई फिल्म बनाउँदाखेरि त हामी यति निराश थियौँ कि पहिलो कुरा निर्देशक झरना थापा न डिस्ट्रिब्युटरले पत्याउँथे न हलवालाले, दोस्रो कुरा नयाँ कलाकार सलिममान बनिया एउटा हिरो, अनि तेस्रो कुरा म धेरै 4-5 वर्षपछि ब्याकबाट फिल्म बनाउन आएको पुरानो निर्माता भन्थे मलाई होइन, यसले के फिल्म बनाउँछ भन्थे होइन, पुरानो मान्छेले अहिलेको धारमा के फिल्म बनाउन सक्छ भन्थे।
हजुर हजुर,
त्यस्तो गर्दाखेरि हामीलाई कसैले पनि पत्याएको थिएन। जब हामीले एक वर्ष हामीले आफ्नो घरका सबै पैसा लगाएर 1 करोड 32 लाख रुपियाँ लगानी गरिसकेपछि पहिलोचोटि जब चलचित्रको गीत हामीले छोड्यौँ बजारमा, त्यो पछि हामीलाई बल्ल अनि चलचित्र उद्योगका मान्छेहरूबाट पनि माया आउन थाल्यो र दर्शकहरूबाट त अपार माया सुरु नै भयो, स्टार्टिङ भयो र हाम्रो हौसला एकदमै बढ्यो। र जुन त्यो गीत छोडेपछि हाम्रो हौसला जुन भयो त्यो अनुसार त हामीले अझ पनि हामीलाई यो सफलताले पुगेन जस्तो लाग्छ, किनभने त्यति माया पाएको थियौँ हामीले, त्यति मान्छेहरूको कमेन्ट्स पाएको थियौँ, त्यतिहरूको पाएको थियौँ होइन। अहिले देश विदेशमा चलिरहेको छ, देश विदेशमा यति राम्रो कमेन्ट्स छ, पैसाको व्यापारिक हुँदैन देश विदेशमा, तपाईँलाई थाहा छ, पिआरको हिसाबले चल्छ। तर पनि त्यहाँका मान्छेहरूले यति एप्रिसिएट गरेका छन्, यस्तो पनि चलचित्र हुन्छ, हाम्रो देशमा यस्तो पर्यटकीय क्षेत्र पनि छ भनेर आफै छक्क परिरहेछन्।
बहुतै राम्रो दृश्यहरू खिच्नुभयो, तर आराममा गएर खिच्नुभयो तपाईँले होइन, त्यति राम्रो राम्रो दृश्यहरू। अब हामी विदेशको कुरा गर्दैछौँ, जस्तै चलचित्र यहाँ सफलता पाइसकेपछि यहाँ झरना थापा यहाँको श्रीमती तपाईँ सँगै गएर चलचित्र पनि प्रदर्शन गर्नुभयो विदेशका दर्शकसँग बसेर हेरेर होइन, कस्तो रेस्पोन्स पाउनुभयो त्यहाँका दर्शकहरूबाट?
त्यही त मैले तपाईँलाई अहिले पनि भने, विदेशमा जति माया त हामीले नेपालमा पनि अझै पाएन जस्तो लाग्छ। विदेशमा त मान्छेहरू एकदमै आश्चर्य नै हुन्थे हाम्रा नेपालका त्यो दृश्यहरू, त्यो दृश्यहरू देखेर मान्छेहरू छक्क पऱ्यो, हाम्रो देशमा नि यस्तो छ भने।
कति रोए पनि होला नि त्यो दृश्यहरू देखेर क्या मान्छे।
इभन अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा देखाउँदाखेरि मैले 10-12 जना त्यहाँका अमेरिकनहरू थिए, उनीहरूले देख्दाखेरि होइन होला यो त तिमीले सबै ग्राफिक्स गरे होला भन्थ्यो नेपालको दृश्य बताएर। अनि एकजना मैसँग आउनुभएको थियो उहाँ अमेरिकन, उहाँलाई मैले तिलिचो लगाएर देखाइदिएँ अस्ति, उहाँ छक्क पर्नु, वाह नेपाल यस्तो पनि हुँदो रहेछ भनेर के। त्यही त हामीले जो पर्यटकीय क्षेत्र नेपाल के हो भन्ने कुरा हामीले विदेशमा चिनाएको छौँ। नेपालीहरूले पनि अपार माया गर्नुभएको छ। हाम्रो जहाँ जहाँ देखाउँछौँ कमसेकम सानै ठाउँमा भयो भने 50, 60, 100जना मान्छेहरू आएर हेरिदिनु भएको छ। हामी कहीँ पनि घाटामा गएनौँ विदेशमा घाटामा, जहाँ पनि कमसेकम हल भाडा तिर्ने र हामी घुम्ने पैसा चाहिँ हामीले उठाएको छौँ।
पक्कै पनि यो सुखद पक्ष हो। तपाईँले जुन जब चलचित्र रारामा लगायत विभिन्न नयाँ तिलोचोलोमा गर्नुभयो, अन्य चलचित्र पनि पुगेन त्यसपछि होइन?
होइन राधा होइन, हामीले तिलुसीमा त अहिलेसम्म कुनै पनि चलचित्र पुग्न सकेको छैन।
पुगेको छैनन् होइन?
हजुर हजुर पुगेको छैन।
पुगेको छैनन्। त्यो दृश्य जुन त्यत्रो खिच्नु भएको छ, हामीले पनि सिनेमा पुरै हेऱ्यौँ होइन, कति गाह्रो भयो त्यो?
हजुर ओहो कुरै नगर्नु न, बिचरा मेरो हिरो हिरोइनहरू सबै टिमका 30-32 जना हामी त्यहाँ पुगेका थियौँ। न कोही सुत्थ्यो रातभरि, न केही हुन्थ्यो, एकदम त्यो हाई अल्टिट्युड, रातभरि सुत्न चाहिँ म र झर्ना त पुरा बिरामी भएरै उठ्नै सकेनौँ ज्वरो आएर 2-3 दिनै होइन। एकदमै लास्टै लास्टै गाह्रो भयो त्यो सम्झिँदाखेरि त ओहो कुरै नगर्नु तपाईँलाई।
चलचित्रको गीत सङ्गीतहरू कथाहरू पनि धेरै राम्रो छ, नयाँ पुस्ताहरूलाई होइन, नयाँ कलाकारलाई लिएर गर्नुभयो, गाह्रो भयो होला होइन?
नयाँ कलाकारलाई लिएर अब हामीले किनभने पहिल्यैदेखि हामीलाई आँट थियो, जस झर्नाले एकदम कन्फिडेन्स थियो कि म नयाँ केटा लिएर पनि गर्न सक्छु, मलाई यो केटा पनि हुन्छ त कुनै चिन्ता नगर, म गराउँछु जसरी पनि भन्थेँ। मलाई लाग्छ उसले गराएको पनि होला, त्यतै भएर सक्सेस पनि भएको छ।
जस्तै सलिमाको कुरा निस्किरहेछ होइन, त्योभन्दा अगाडि हामी पनि छौँ, देखेको बुझेको हामीले पनि समाचार लेख्यौँ।
हजुर
नायिका हाम्रो झरना थापाले अनमोल केसीलाई लिन धेरै मिहिनेत समय खर्च गर्नुभयो, स्क्रिप्टहरूमा बस्नुभयो, लास्टमा उहाँले गर्नु भएन।
होइन, अब यस्तो एउटा कलाकारलाई आफ्नो चलचित्र चित्त नबुझेपछि नगरेको होला उसले होइन। हो हामी धेरै उसको लागि 2 वर्ष नै उसको पछाडि दौड्यौँ, भाग्यौँ, हिँड्यौँ होइन, उसलाई स्क्रिप्ट सुनाउँ, कहिले गीत सुनायौँ, त्यो सही कुरा हो, तपाईँले पनि लेख्नु भएको कुरा सही हो। तर लास्टमा अब उसलाई चित्त बुझेन, म खेल्दिनँ भनेपछि हामीले पनि जबरजस्ती गर्ने कुरा आएन होइन। एउटा कलाकारले आफ्नो सोचेको इच्छाले गर्नु पाइन्छ, तर हामीलाई पनि अब उसले नखेलिदिने बित्तिकै हामी पनि एकदम डराएको थियौँ, हामीले सक्दैनौँ कि क्या गर्न, किनभने एउटा नायकले त हाम्रो फिल्म रिजेक्ट गर्छ भने हामी सक्सेस हुन सक्दैनौँ कि क्या भन्ने हामीलाई एकदमै डर थियो। तर हाम्रो उसले गर्दा पनि अझै हामीले बढी मिहिनेत गर्ने हामीलाई अवसर मिल्यो होइन। ऊ भयो।
लास्टमा फिल्म त्यस्तो नसोचेको ब्लास्ट भयो नि फिल्म होइन, के केही रेस्पोन्स आयो उहाँहरूप्रतिबाट?
हजुर हजुर होइन, मैले त अब उहाँहरूलाई पनि आफूलाई फिल हुनुपर्ने हो, मैले किन छोडेछु भन्ने जस्तो लाग्छ। किनभने अब मन परेन उसलाई त्यति बेला, मन नपरेको कुरा अब जबरजस्ती गर्ने पनि कुरा आएन होइन, कोही कसैलाई गर्न सकिँदैन। तर पछि उसले त्यस्तो नराम्रोसँग हाम्रो कुनै सम्बन्ध पनि छैन, उसले पछि खेलौँला दिदी, म यो चाहिँ खेल्दिनँ भन्ने कुराहरू ओके भन्यो, हामी आफ्नो काममा लाग्यौँ। के त्यस्तो रेस्पोन्स नराम्रो नराम्रो भन्ने उसले धेरै राम्रो काम गर्यो।
सनी मियाले पनि धेरै राम्रो काम गरेर देखाउनु भयो होइन, कति धेरै दर्शकहरूले मन उहाँको के छ अहिले प्रतिक्रिया बनियाजीको?
मन बनियाजीलाई त्यो त धेरै भयो, एक हाम्रो फिल्म रिलिज भएको 1 वर्ष भइसक्यो ठ्याक्कै, ए होइन 9 महिना भयो, अहिलेसम्म फिल्म खेल्दैन, चलचित्र खेलिरहेको थिएन अरे। अस्ति मैले 2-3 महिना अगाडि भेटेर तिमी किन नखेलेको फिल्म भनेपछि अहिले केशवजीको फिल्म साइन गरिरहेछ भन्ने सुन्छु होइन, तर मेरो कन्ट्याक्ट त भएको छैन।
हजुर,
मेरो विचारमा फिल्म त पाइरहेछ, किन खेलिरहेको छैन थाहा छैन त्यसले।
ए नयाँ प्रोजेक्टको बारेमा केही बताइदिनुहोस् न।
अहिले अब हामी ए मेरो हजुर 3 को तयारीमा छौँ। ए मेरो हजुर 3 को गानाहरू भइरहेछ होइन, गानाहरूको सुटिङमा बसिरहेछौँ। ए मेरो हजुर 3 हामीले साउन 15बाट छायाङ्कनमा जान्छौँ र चैतको 30 गते हामी रिलिज गर्छौँ। हाम्रो डेट फाइनल भइसक्यो, यो सबै कुरा त्यही टार्गेटमा हामी अगाडि बढ्दैछौँ। किन 1.5 वर्षको ग्यापमा ए मेरो हजुर फेरि दर्शकहरू सामु ल्याउने बाचा छ र नयाँ कलाकारहरूलाई नै ल्याउने, किनभने ए मेरो हजुर पहिला श्रीकृष्ण र झरना, त्योपछि सलिममान साम्राज्ञी, अब नेक्स्टमा पनि त्यस्तै गरेर नयाँ मात्रै नयाँ कलाकार ल्याएर एउटा राम्रो दिने हाम्रो सोच छ। किनभने नयाँलाई एक एकजना नयाँ कलाकार आउँदा इन्डस्ट्रीलाई पनि फाइदा हो, हामीलाई पनि फाइदा छ होइन, र काम गर्न पनि सजिलो हुन्छ भन्ने अनुभव छ हामीलाई।
पक्कै पनि बक्स अफिसमा यहाँको उतार चढाव धेरै दुःख सङ्घर्षहरू बेहोर्दै आउनुभएको छ। जे जस्तो बेहोरे पनि बक्स अफिसमा धर्म सङ्कटदेखि लिएर अहिले मेरो हजुर टुसम्म आउँदाखेरि एकदमै क्वालिटी चलचित्र दिने निर्माताको रूपमा तपाईँलाई हामी चिन्छौँ। चलचित्रमा कुनै कम्प्रोमाइज गर्नुहुन्न निर्माणमा। तिन कस्तो भन्ने छ ए मेरो हजुर?
डेफिनेटली अब दुईको अपार मायापछि त त्यो मायालाई पनि अझै धेरै जितेर अझै अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई एकदमै धेरै ठुलो च्यालेन्ज छ होइन। अनि लभ स्टोरी चलचित्रै बन्छ हाम्रो, लभ स्टोरी बाहेक अरू बनाउन जान्दैनौँ जस्तो लाग्छ। अब झर्ना पनि त्यही भन्छ, हामी लभ स्टोरी पनि बन्छ, हामी स्क्रिप्टमा पनि बसिरहेछौँ। एकदम विशुद्ध लभ स्टोरी र नेपालका प्राकृतिक दृश्यहरूलाई छायाङ्कन गर्छौँ हामी। एकदमै सुन्दर दृश्यहरू देखाउने प्रयास गर्छौँ, सुन्दर मायाको जोडीहरू देखाउने प्रयास गर्छौँ होइन। एक मान्छेले जुन दुईको माया हामीलाई दिनुभएको छ, तिनमा अझ बढी दिनुहुन्छ भन्ने आशा गर्छौँ। त्योभन्दा बढी, दुईको भन्दा बढी मिहिनेत गर्छौँ।
राम्रो चलचित्र बनाउँछौँ।
अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदमै दर्शकहरूप्रति एकदम धन्यवाद दिन चाहन्छु, किनभने नेपाली चलचित्रहरूलाई दिन प्रतिदिन तपाईँहरूले माया गर्दै माया गर्ने बानी बसाल्नु भएको छ। आज 2, 4, 6 हुँदै हुँदै अब हलमा हिन्दी फिल्महरू नै साइड लाग्ने अवस्था आइसकेको छ। नेपाली चलचित्रलाई यसै गरी सधैँ माया गर्नुहोस्, नेपाली चलचित्रको प्रगति हुनेछ। नेपाली चलचित्रको मायाले, तपाईँहरूको मायाले नेपाली चलचित्रको उद्योग माथि जान्छ। हामी जस्ता धेरै मान्छेहरू यो इन्डस्ट्रीमा आएर अझै राम्रो चलचित्र दिनलाई तपाईँहरूको साथ सहयोग पाउँछौँ। त्यही हो।